त्यो भित्रै भित्रै जाने,
सिधै जाउँ। सिधै।
मेन रोडबाट नजाने, मेन रोडबाट नजाने,
हुन्छ जाने भए।
उता अलिक खुल्ला होला नि त, मेन रोडबाट अलिक खुल्ला होला नि त।
हजुर, यहाँबाट पनि खुल्लै हुन त हो।
ल ल यहीँबाट जाउँ त त्यसो भए। कसरी हिँड्ने, फोनमा बोलेर हिँडिरहेको छैन यार, वास्ता छैन। ल साथीहरू, आज तपाईँहरूलाई फेरि काठमाडौँ घुमाउने तर्खरमा आज चाहिँ प्योर 100% मोटो भ्लग छ है। अरू बेला चाहिँ कहिले हिँडे कहिले अनुहार देखाएर है, अनि यहाँ बोलेको नै।
हजुर। अँ।
अनि आज चाहिँ हाम्रो यहाँ सन्तोषलाई लिएर हिँडेको, उसको काम छ अरे अलिकति, त्यो भएर ठिकै छ जाउँ न त, मेरो पनि घुमफिर हुने, अनि तपाईँहरूलाई पनि यसो मोटो भ्लग देखाउनु पऱ्यो भनेर। आखिरी नदेखेको कुरो त होइन, हजारौँ हुन्छ मोटो भ्लग नेपालमा, त्यही पनि यात्री प्रवीणको तर्फबाट आज काठमाडौँ मेन रोड चाहिँ यहाँ तल छ, हामी चाहिँ यता भित्रीपट्टिबाट जाँदैछौँ। मेन रोडबाट जाँदा पनि हुन्छ होइन भने त्यसै कहाँसम्म पुगिन्छ, के के गरिन्छ, कसो कसो गरिन्छ, अन्तिमसम्म हेरिदिनु होला होइन। आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ र सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गरिदिनु होला, ताकि अलिकति अगाडि बढोस् भिडियो होइन। अनि मलाई पनि हौसला मिल्नेछ काठमाडौँको विभिन्न ठाउँहरू। योभन्दा अगाडि मैले अरू युट्युबर अथवा अरू भिडियोहरूमा युट्युबमा नदेखेको ठाउँहरू मैले तपाईँहरूलाई देखाएँ। अझै पनि तपाईँले काठमाडौँको धेरै कुराहरू त देखिसक्नु भएको छ, तर कति कुराहरू अरू च्यानलमा नआएको ठाउँहरू, त्यस्ता लुकेका हिडन प्लेसहरू, हिडन ब्युटी अफ काठमाडौँहरू छ होइन। त्यो ठाउँहरू म तपाईँलाई एक्सप्लोर गरेर अवश्य देखाउनेछु मेरो च्यानलमा। सिधै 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 भन्दैछ सन्तोष भाइले चाहिँ, किनभने आज उसको कामको लागि निस्केको म विशेष गरी। हेरौँ कहाँ कहाँ पुगिन्छ। झमेला हुने क्या काठमाडौँमा बाटो क्रस गर्नु जाने, यति भिड हुन्छ यहाँनिर। यो जाओस् र म जान्छु भन्ने हुँदैन यहाँ, सब तुफानमा उडिरहेको हुन्छन्, आफ्नो आफ्नो हिसाबले कुदिरहेको हुन्छन् क्या। त्योभन्दा म अगाडि जाने भन्ने कुरा आउँछ यहाँ चाहिँ, त्यो भएर यति गाह्रो हुन्छ बाटो ट्याट हरेन बजाउँछ पछाडिबाट कारले चाहिँ। त्यस्तो छ साथीहरू काठमाडौँको है, एकदम भिड छ गाडीहरू है। अब हेर यो बहिनी बसिरहेको छ बिचरा, अब कहिले गाडी पर आउँछ, अलिक टाढा आउँछ र क्रस गरौँला भनेर बसेर यहाँ त कुनै आशै छैन क्या, लुतुतुतु लुतुतुतु छिर्नुपर्ने हुन्छ। हेर्नु र गाडीहरू जाम, त्यहाँबाट ओभरटेक हानिदिउँ क्या हो, कि यसरी बाटो काट्नुपर्छ क्या यहाँनिर। कता यता?
अँ।
अब भाइको इसारामा चल्नुपर्ने छ। भन्दै हालेछ मेन रोड स्ट्रेट। कलङ्की भन्दैछ भाइले, कलङ्की अब
त्यहाँनिर जानुपर्ने कि क्या?
माथिबाट ए ल अब साइड हान्नु पऱ्यो नि यहाँ एउटा साइड लाइट। चिबा, यो गाडी पनि त्यतै जाने रहेछ। चिबा अलिक परबाट रहेछ। लाइट छ कि छैन यहाँ? लाइट रहेछ फेरि, स्टप। लाइटको जाममा पऱ्यो अब। थुप्रो बेर भयो त बसेको त हामी त। चालु भयो चालु भयो चालु भयो, लेफ्ट साइड चालु हो, राइट साइड हाम्रो कतिखेर चालु हुने हो। जाउँ जाउँ जाउँ। काठमाडौँ सहर जान मन लागेको छ रहर भने जस्तो आउन त आइयो काठमाडौँ होइन। काठमाडौँ डुलै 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 चलिरहेछ अहिलेसम्म चाहिँ। हुन चाहिँ केही पनि भइरहेको छैन साथीहरू होइन, घुम्ने डुल्ने खाने बस्ने मात्रै भइरहेछ। कहाँ जाने कहाँ?
भएर म यहाँ बसिरहेको छु साथीहरू है। भाइ कतिखेर आउने हो थाहा छैन, कति टाइम लाग्ने हो। ल साथीहरू, म चाहिँ यहाँ बाहिर हस्पिटल बाहिर वेटिङमा बसिरहेको होइन। भाइको चाहिँ हस्पिटलभित्र काम छ अरे, के काम कसो हो मैले सोधिनँ होइन। हस्पिटलमा काम छ अरे, त्यो ऊ भित्र बसिरहेको छ, म चाहिँ बाहिर बसिरहेको छु पर्खेर उसलाई। बाहिरको दृश्यहरू हेरेर है, गाडीहरू धमाधम कुदिरहेको छ, पुरा रेड लाइट बलेर गाडीहरू वेटिङमा बसिरहेको छ। हामी पनि अघि त्यही रेड लाइटमा जाम परेको थियो है। सो आउने बित्तिकै सो म यहाँ बसिरहेको छु। अब ऊ आइसकेपछि के कसो हुन्छ है, अनि हामी अगाडि बढ्नुपर्ने हुन्छ साथीहरू। काठमाडौँमा यस्तै छ है जिन्दगी। मेरो अरू छोड्दिनँ होइन, पुरा सुहाउँदैन अनि मनै पर्दैन। कति किन्न गयो जति फर्केर आउनुपर्छ क्या, जहिले किन्न गयो फर्केर आयो मनै नपर्ने कि। केटी हेर्दा हेर्दा लास्टमा बुढीको आइमी पर्छ भन्ने जस्तो कि मनै नपर्ने, भएको लुगाहरू नै लगायो हिँड्यो। त्यस्तै छ काठमाडौँमा बाटो, त्यस्तो हुन्छ क्या। अनि भएको लुगाहरू नै मनपर्छ, अब पहिले किन्दा मन नपऱ्यो भने लगाउँदै गएपछि त्यही मनपर्छ क्या, त्यस्तो हुन्छ। मलाई चाहिँ है लुगाको सम्बन्धमा, अरू सम्बन्धमा त अब मान्छेको सम्बन्धमा कुरा गर्नु भने त मान्छेले नयाँ नयाँ मात्रै राम्रो हुन्छ क्या। बुढोले बुढी, बुढीले बुढो राम्रो हुन्छ नयाँ नयाँ। पुरानो बनाउँदै गएपछि बुढीले बुढो, बुढोले बुढी राम्रो लाग्दैन। तर मलाई चाहिँ मेरो लुगा चाहिँ नयाँमा राम्रो लाग्दैन, तर पुरानो हुँदै लाउँदै गएपछि मन पर्दै जान्छ कि। मेरो अर्को सेतो पेन्ट छ क्या, यो होइन अर्को, यो त मैले दसैँमा किनेको यार, दसैँमा लगाएर दुई तिन ठाउँ टिका लगाएर धोएको, तर ठुलो रङ गयो क्या यो, तर पनि छोड्न मन लागेको छैन यार मलाई। अनि अर्को सेतो पेन्ट छ यस्तै, मलाई मेरो भाउजूले पेन्ट, भेस्ट, जुत्ता मेरो एनिभर्सरीमा दिनुभएको थियो। मलाई लाइफमा फर्स्ट टाइम मन परेको भनेको पेन्ट त्यो हो कि अर्को, र ल्याएर लगायो है, के भयो त्यहाँबाट त्यो इन्भर्टरको पानीले अलिकति भेटेछ तल खुट्टानेरि। भिडियोहरूमा तपाईँले अब्जर्भ गर्नुभएको होला है, भेटेर अनि खाएछ एसिडले अलिकति। अनि यति माया लाग्छ मलाई त्यो पेन है, मेरो भाउजूले माया, स्नेह, प्रेम, इज्जत, इमान राखेर माया गरेर देवरलाई दिनुभएको थियो। मलाई त्यो पेन यति मनपर्छ, यति माया लाग्छ, छोड्न मन लाग्दैन। टालेर भए पनि लाएर हिँडेको छु क्या मैले त्यो। कति अब तपाईँहरूले अब्जर्भ गर्नुभएको छ कि छैन होला, ख्याल गर्नुभएको छ कि छैन होला भिडियोमा, छोड्न मन लाग्दैन क्या मलाई। अस्ति त्यो पेन्ट लाएर पनि ज्वाइँहरूको घरतिर गएँ कि, मान्छेले देख्यो होला के भन्यो होला कसो भन्यो होला, मलाई मतलब छैन होइन है। 2-3 हजारको पेन्ट किन्न नसक्ने त होइन, हुन त धेरै छ मसँग पैसा भन्न खोजेको त होइन, तर पनि मलाई त्यो पेन्ट छोड्न मन लाग्दैन। त्यो लाएर पनि गएँ क्या म ज्वाइँहरूको घरतिर। दुनियाँ मान्छे थिए है, अब देखेँ होला के भन्नु कसो भन्नु मलाई बाल भएन। मेरो भाउजूले मलाई माया गरेर दिनुभएको त्यो पेन्ट मलाई छोड्न मन लाग्दैन कि, टालेर पनि लाएर हिँडेछु क्या मैले त्यो। लिएर आएको छु काठमाडौँमा मैले त्यो पेन्ट, अझै लगाउँछु म दुलो दुलो नहुन्जेलसम्म। अब दुलो गरेर देखियो भने त अब लाजमर्दो भएर लाउने कुरै भएन, टालेर पनि लगाउँछु क्या। त्यति माया लाग्छ मलाई त्यो पेन्टको क्या, मेरो भाउजूले माया गरेर दिनुभएको छ कि मलाई। त्यस्तै मलाई लुगा किन्नै मन लागेको थियो नि, तर आज भाइले ट्राउजर किन्छु म भन्यो, पस्यो दोकानमा, मलाई झुवाङ चलिहाल्यो क्या पेन्ट किन्नलाई। अनि लिइहाल्यो एउटा काठमाडौँमा। अरू धेरै महँगो हुनुपर्छ राम्रो हुनुपर्छ भन्ने छैन कि, पुरानै भए पनि चट्ट धोएर सफा गरेर लाउने हो है। लाज हुने कुरो छेक्नु त हो, लाज हुने कुरो छेक्नु त हो नि। के भन्नु अरू के चाहियो, गर्मीमा शीतल होस्। यता त वान वे हो नि त फेरि होइन, हान्दैछ फेरि झर्दै। ल ठक्क स्वयम्भूमा आइपुगेछ त साथीहरू। भयो भने स्वयम्भूमा आइपुगेछ यार, ल ठिक छ। ल दर्शन छ मेरो सम्पूर्ण सब्सक्राइबर भ्युवर्सहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु म। सबैजना यो कोरा घुमेको, अरू केही होइन, कोरा कोरा घुमेको यो चाहिँ। ल ल साथीहरू, हाम्रो सपिङ पनि सक्यो आजको लागि। अब कता जाने हो, घरतिर जाने हो है कता जाने हो, भाइले के भन्छ। हाम्रो झापा जस्तो सजिलो छैन यार, चिट हानिदिइहाल्छ अरे।
हजुर।
झापा जस्तो सजिलो छैन यहाँ पार्किङ गर्नु, झापामा त सजिलो छ नि। ए यहीँबाट छिर्दा हुन्छ नि, कहाँ गयो गयो, यहाँबाट छिर्छ। हेलो गाइस, ल घर आइसक्यो हामी चाहिँ। यसो हल्का फुल्का सपिङ गरेर भन्नु न, गफ हानिदिनु सपिङ गरेर। र अलिकति काम पनि थियो भाइको, त्यहाँ हस्पिटल जाने, उसको सामान लिनु रहेछ हस्पिटलबाट। सो साथीहरू आजको भ्लग कस्तो लाग्यो? हुन त खासै केही पनि देखाउन पाइएन, तर पनि अहिलेसम्म हेरिदिनु भयो। Thanks for watching, bye bye, see you next vlog.